देखि हामीले बाटोमा गुडिरहने तर त्यो गुड्न लायक नदेखिएका, यान्त्रिक अवस्था ठिक नभएका सवारी साधनहरूलाई रेन्डमली त्यस्ता सवारी साधनहरूलाई नियन्त्रणमा लिएर यान्त्रिक परीक्षणको लागि पठाउने गरेका छौँ र कतिपय अवस्थामा हामी आफैले पनि दक्ष प्राविधिकहरूसहित फिल्डमै गएर यान्त्रिक परीक्षण गर्ने गरेका छौँ। श्रावणदेखि यता 352वटा यस्ता सवारी साधनहरूलाई कारवाहीको लागि पठाइएको छ। यसमा हामीले के गर्छौँ त भन्दाखेरि त्यस्ता अवस्था ठिक नभएका, जीर्ण, सडकमा गुड्न लायक छैनन् भन्ने खालका सवारी साधनहरूलाई हामीले चेक गर्नुको अलावा तिनलाई चाहिँ नियन्त्रणमा लिएर यो यातायात व्यवस्था कार्यालय अन्तर्गतको यान्त्रिक परीक्षण शाखा छ टेकुमा, जसलाई चाहिँ फिटनेस सेन्टर पनि भन्ने गरिन्छ बोलीचालीको भाषामा, त्यहाँ चाहिँ परीक्षणको लागि पठाउँछौँ र त्यहाँबाट आवश्यक कारवाहीको लागि यातायात व्यवस्था कार्यालयहरूमा पठाउँछ। परीक्षण गरेर अवस्था ठिक छैन भन्ने उहाँहरूले चेक जाँच गरेपछि कारवाहीको लागि यातायात व्यवस्था कार्यालयहरूमा पठाइने गरेको छ। यसको साथै हिजो अस्तिदेखि यो गरिँदै आएको कुरा हो, तर अलिकति यसलाई चाहिँ हामीले फोकस गरेर यो वायु प्रदूषण र ध्वनि प्रदूषण सम्बन्धी विषयमा पनि विशेष जोड दिएर अभियान सञ्चालन गरेका छौँ। पछिल्लो समयमा धेरैजसो गुनासोहरू प्राप्त भएको कारणले गर्दाखेरि ध्वनि प्रदूषण गर्ने सवारी साधनहरूलाई विशेष गरी धेरै ठुलो आवाज निकाल्ने मोटरसाइकलहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिएर अहिलेसम्म यदि त्यसमा कुनै स्वरूप परिवर्तन गरेको छ, जस्तो साइलेन्सर पाइप फुटाउने, साइलेन्सर पाइपमा जाली राख्ने, त्यस्ता खालकालाई चाहिँ हामीले स्वरूप परिवर्तनमा कारवाही गर्दै आएका थियौँ। तर अहिले कस्तो छ पनि छ भन्दाखेरि 700, 800, 1000, 1200 सिसीका मोटरसाइकलहरू सडकमा गुड्न थालेको अवस्था छ, जुन सहरी एरियामा गुड्नको लागि जुन चाहिँ अलाउ छैन। त्यस्ता मोटरसाइकलहरूले धेरै ठुलो आवाज निकाल्ने र त्यसले गर्दाखेरि बस्ती एरियामा अरूलाई पनि डिस्टर्ब हुने कारणले गर्दाखेरि हाम्रो जुन उपत्यका ट्राफिक प्रहरी कार्यालयको सामाजिक सञ्जालहरूमा फेसबुक, ट्विटर लगायतमा धेरै कम्प्लेन आएको र पर्सनल्ली पनि धेरै व्यक्तिले फोन गरेर कम्प्लेन गर्नुभएको कारणले गर्दाखेरि यो ध्वनि प्रदूषण नियन्त्रणमा पनि हामीले कारवाही अगाडि बढाएका छौँ र यसमा हामीले त्यस्ता सवारी साधनहरूलाई नियन्त्रणमा लिन्छौँ र यसले कति ध्वनि उत्पादन गर्छ भन्ने कुरा वन तथा वातावरण मन्त्रालयको वातावरण विभागमा हामी परीक्षणको लागि पठाउँछौँ। वातावरण विभागको दक्ष प्राविधिकहरू आएर उहाँहरू परीक्षण गर्नुहुन्छ र त्यसले कति ध्वनि उत्पादन गर्यो भन्ने कुराहरू उहाँहरूले चाहिँ हामीलाई जानकारी गराउनुहुन्छ र उहाँ यसमा फेरि कारवाही जरिवाना पनि उहाँहरूले नै गर्नुहुन्छ। यसमा चाहिँ यो उपत्यका सहरी आवास क्षेत्रमा दिनमा 55 डेसिबल र रातमा 50 डेसिबलभन्दा बढी आवाज निकाल्नु पाइँदैन, ध्वनि प्रदूषण गर्न पाइँदैन भन्ने यो चाहिँ ध्वनिको गुणस्तर सम्बन्धी राष्ट्रिय मापदण्ड 2059 मा व्यवस्था छ। त्यही अनुसार यो वातावरण विभागले 10,000 रुपियाँसम्म, 10,000 रुपियाँदेखि जरिवाना 1 लाखसम्म जरिवाना गर्ने प्रावधान छ, तर पहिलो पटकलाई 10,000 रुपियाँसम्म उहाँहरूले जरिवाना गर्नुभएको छ। यसै अन्तर्गत पहिलो चरणमा हामीले 18वटा सवारी साधन नियन्त्रणमा लिएका छौँ। 18वटा मोटरसाइकल छ यो बढी ध्वनि निकाल्ने र त्यो तिनीहरूको उहाँहरूले चाहिँ ध्वनि मापन गरेर गइसक्नु भएको छ र त्यसको हामीलाई 3वटाको रिपोर्ट आइसकेको छ र त्यसलाई चाहिँ हामीले रिपोर्ट आए अनुसार जरिवाना तिर्न पठाएर उता जरिवाना तिरेर आएपछि हामीले चाहिँ छोड्ने गरेका छौँ। 10,000 जरिवाना गर्ने गरिएको छ। त्यसपछि वायु प्रदूषणको कुरा छ। हामीले सडकमा धुवाको मुस्लो छोडेर हिँड्ने खालका सवारी साधनहरू पनि धेरै देख्ने गरेका छौँ र त्यस्ता सवारी साधनहरूलाई पनि हामीले पोल्युसन टेस्टको लागि नियन्त्रणमा लिएर यातायात व्यवस्था कार्यालय साना ठुला सवारी एकान्त कुनामा कारवाहीको लागि पठाउने गरेका छौँ। उहाँहरूले चाहिँ पोल्युसन टेस्ट गरेर यदि पोल्युसन प्रोड्युस गर्ने खालको सवारी साधन छ भने, मापदण्डभन्दा बढी पोल्युसन गर्ने सवारी साधन छ भने त्यस्ता सवारी साधनलाई उहाँहरूले कारवाही गर्नुको साथै त्यसलाई चाहिँ मर्मत गर्न लगाएर पुनः परीक्षण गरेर मात्रै सडकमा आउने व्यवस्था चाहिँ उहाँहरूले गर्नुहुन्छ। यो दुईटा कुरामा त्यसलाई कारवाही गर्ने सम्पूर्ण अधिकार हामीलाई नभए पनि अब सडक यातायात व्यवस्थापन हामीले हेर्ने भएको कारणले, व्यवस्थापनको केही पाटो हामीले हेर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ नियन्त्रणमा लिएर कारवाहीको लागि सम्बन्धित निकायमा पठाउने यो ट्राफिक प्रहरीकै काठमाडौँ उपत्यका ट्राफिक प्रहरीको पहलमा भएर चाहिँ यो कार्यहरू भइरहेको छ। यसमा उहाँहरूले सपोर्ट गरिरहनु भएको छ। यसको अतिरिक्त हामीले अहिलेसम्म मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने, लेन अनुशासन पालना नगर्ने र रातो बत्ती क्रस गर्ने, रातो बत्तीको पालना नगर्ने चालकहरूलाई जरिवाना गर्नुको साथै अनिवार्य रूपमा सचेतना कक्षामा समेत सहभागी गराउँदै आएका छौँ भने अब मङ्सिर 15 गतेदेखि तीव्र गतिमा सवारी साधन चलाउने चालकहरूलाई पनि हामी अनिवार्य रूपमा 1 घन्टाको सचेतना कक्षामा सहभागी भए पश्चात उहाँहरूलाई चाहिँ कारवाही गरेर छोड्ने हामीले सूचना प्रकाशित गरिसकेका छौँ र यो लागू हुनेछ। यसको कारण के त भन्दाखेरि काठमाडौँ उपत्यकामा जुन दुर्घटनाहरू हुन्छ त्यो दुर्घटनाहरूको मुख्य कारण चाहिँ ओभर स्पिडिङ, तीव्र गति मुख्य कारण छ। यो पछिल्लो आर्थिक वर्षहरूको तथ्याङ्क हेर्दाखेरि 2078-79 सालमा जम्मा 10,733वटा सवारी दुर्घटना भएका छन्। 10,733मा 3543वटा सवारी दुर्घटना तीव्र गतिको कारणले भएका छन्। भनेपछि लगभग 35% जति सवारी दुर्घटना चाहिँ तीव्र गतिको कारणले भएका हुनाले यो एउटा दुर्घटनाको मुख्य कारण हो र यसमा कारवाही पनि त्यस्तै सङ्ख्यामा भएको छ। त्यही गत आर्थिक वर्षमा नै 5,04,597 जनालाई तीव्र गतिमा सवारी साधन चलाएकोमा कारवाही भएको छ। एक त दुर्घटनाको मुख्य कारण, त्यसपछि कारवाही गर्दा गर्दै पनि मान्छे सचेत नभइकन दुर्घटनाको क्रम पनि बढ्दो भएको कारणले गर्दाखेरि यसमा क्लास लिनुपर्ने, मान्छेलाई सचेत गराउनु पर्ने जरुरी सम्झेर चाहिँ हामीले मङ्सिर 15 देखि यस्तो यो तीव्र गतिमा सवारी साधन चलाउने चालकलाई पनि नियन्त्रणमा लिई, नियन्त्रणमा भन्नाले उहाँहरूलाई पनि ट्राफिक नियमअनुसार कारवाही गरेर अनिवार्य रूपमा सचेतना कक्षामा पनि उपस्थित गराउने, उहाँहरूलाई पनि सचेतना कक्षामा सहभागी गराउन चाहिँ हामीले योजना छ 15 गतेदेखि। र यसको अतिरिक्त यही